साला खाइन्छ साला, खाइन्छ साला। आखिरी खाए पनि मर्ने हो, नखाए पनि मर्ने हो साला। बरु हेरेर भन्दा छेडेर मर्ने हो साला। आखिरी लानु के छ? के छ? जति नै धन कमाए नि, जति नै सम्पत्ति कमाए नि, आखिरी खाने भातै हो, सुत्ने खाटै हो, जाने घाट नै हो। मलाई बाल हानिदिने हो साला। जसले जेसुकै भनोस् कि मलाई मतलब छैन, तर आजदेखि मैले यो मोबाइललाई फुल चढाएर लगेर गुरु गोरखनाथको कसम खाएर भन्दैछु, यो मोबाइल यो कलियुगमा साक्षात् भगवान् हो। किन भन्दाखेरि यसले टिभीको काम पनि गर्छ, टेलिफोनको काम पनि गर्छ, क्यालकुलेटरको काम पनि गर्छ, फोनको काम पनि गर्छ, क्यामेराको काम पनि गर्छ, रेडियो काम पनि गर्छ, सिडीको काम पनि गर्छ। त्यही भएर म भन्दैछु यो भगवान्। किन भन्दा यहाँ बसे बसे हातमा राखे राखे संसार हेर्न पाइन्छ। कस्ता कस्ता टप टप हिरोइनहरूलाई हेर्न पाइन्छ, छुन पाइन्छ। मोबाइलमा एकान्तमा बसेर कुरा गर्न पाइन्छ। त्यसैले यो भगवान्, ल परमेश्वर, यो भगवान् प्रभु, तिमी हँसाउने नि तिमी, तिमी नचाउने नि तिमी, गाउन सिकाउने नि तिमी, नाच्न सिकाउने नि तिमी, स्वास्नी फकाउन सिकाउने नि तिमी, स्वास्नीबाट कुटाइ खान सिकाउने नि तिमी, ल परमेश्वर प्रभु, स्वास्नी मिलाइदिने नि तिमी, स्वास्नी छुटाइदिने नि तिमी, घर बनाइदिने नि तिमी, घर भत्काइदिने नि तिमी, आफ्नै बुढी हुँदा हुँदै अर्काको बुढी राम्री देखाइदिन एकहोरो मन भुलेर उसलाई फोन गरौँ गरौँ लगाइदिने नि तिमी। तिमी धन्य छौ प्रभु, तिमी धन्य छौ। त्यसैले जसले जेसुकै भनोस् होइन, मलाई मतलब छैन, तर गुरु गोरखनाथको कसम खाएर भन्दैछु, आज दिनदेखि मैले फुल चढाएर दण्डवत गरेर ढोग गरेर भन्दैछु, यो मोबाइल भगवान् हो। अबदेखि म ढुङ्गा सुङ्गा पुज्दिनँ, बिहान बिहान उठेर यो फोनलाई पुज्छु। ल परमेश्वरी भगवान्, बस मलाई बाल। ल परमेश्वर भगवान्, चित्तको पुस राम्री राम्री अर्का बुढीहरूसँग मात्रै भेटोस्। ल परमेश्वर, ल यो भक्तको इच्छा पुरा गरिदेऊ ल। बाई।